नमस्कार, स्वागत छ। भारत वेस्ट बेंगलको न्यू जलपाइगुडीमा धेरै ठुलो ट्रेन दुर्घटना भएको छ। 17 जुन 2024 सोमबार बिहान 9 बजे प्यासेन्जर बोकेर हिँडेको कञ्चनजङ्घा एक्सप्रेसलाई पछाडिबाट माल ट्रेन अर्थात् कलकत्ता बाउन्ड एक्सप्रेसले ठोकर मारेको थियो। घटनास्थलमै 8 जनाको मृत्यु भएको थियो भने 60 जना भन्दा बेसी घाइते भएका थिए र अझै घाइतेको उपचार नजिकैको अस्पतालमा भइरहेको छ। र प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै यसलाई दुःखद घटना भन्दै पीडित परिवारप्रति समवेदना प्रकट गरेका छन्। र रेलवे मिनिस्टर विष्णुले उद्धार प्रयासलाई युद्धको आधारमा सञ्चालन गरेको छन्, जसमा घाइतेहरूलाई नजिकैको अस्पतालमा उपचार गरिरहेको छ भने अझै पनि उद्धार कार्य जारी राखिएको छ, किनकि अधिकारीहरूले ट्र्याकहरू खाली गर्नु र प्रभावित क्षेत्रमा सामान्य स्थिति पुनः स्थापित गर्न काम गरिरहेका छन्। र आशा छ धेरैको मृत्यु हुने छैन र घाइतेहरू पनि छिटै निको भएर आफआफ्नो घर कुशल फर्किनेछन्। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त नमस्कार।